यो आकस्मिक नगरपालिकाको आकस्मिक रक्तदान कार्यक्रम यो कोभिडको महामारी र गरेर चाहिँ देशमा रगतको एकदम अभाव भइरहेको अवस्थामा र कसरी हुन्छ कमसेकम यो तारकेश्वर नगरपालिकाको एउटा चाहिँ स्टक गरौँ भनेर हिसाबले चाहिँ हामीले यो आयोजना गरेका हौँ। र योभन्दा पहिला पनि यही महिनाभित्रमा कमसेकम हामीले यो दुईटा शिविर आयोजना गरिसकेका छौँ र यो तेस्रो पटक यो हामीले आयोजना गर्दैछौँ। यो वडाबाट, वडा नगरपालिका र विभिन्न लायन्स क्लबहरूको सहयोगबाट हामीले यो सञ्चालन गरिरहेको छु। अब त्यो बेलामा पनि करिब करिब 100भन्दा बढी यो महिनाभरिमा हामीले चाहिँ कलेक्सन गरिसकेका छौँ। अब यो आशा छ अब आजकोबाट पनि त्यो हाम्रो जुन लक्ष्य छ त्यसमा पुरा हुने म पुरा आशावादी छु। सबै।
तारकेश्वर नगरपालिकाको आयोजना प्लस चाहिँ अन्य विभिन्न संस्थाहरूको सहयोगमा है हामीले यो आकस्मिक रक्तदान कार्यक्रम जुन सञ्चालन गऱ्यौँ त्यो नगरपालिकाका 11वटै वडामा विभिन्न मितिमा तय गऱ्यौँ र यसकोमा चाहिँ उत्साहजनक सहभागिता रह्यो। यो चाहिँ एउटा सुखद पक्ष हो। एउटा आपतकालीन अवस्थामा मानवीय सेवाको रूपमा अरूलाई सहयोग गर्ने जुन एउटा मानव धर्म हो त्यसलाई नै चाहिँ मध्यनजर गरेर तारकेश्वर वासीहरू धेरैजनाले रक्तदान गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसमा चाहिँ सञ्चारकर्मी, सामाजिक अभियन्ता, विभिन्न संस्थाहरूको चाहिँ प्रतिनिधि एवं पदाधिकारीहरूको पनि महत्त्वपूर्ण सहयोग रह्यो। त्यसको लागि चाहिँ तारकेश्वर नगरपालिकाको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यस्तो खालको कार्यक्रमहरूमा सबैको सहभागिता रहोस् र त्यसमा नगरपालिकाले पनि आफ्नो इनिसिएसन लिएर अगाडि बढ्ने कुरा राख्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद।
सर्वप्रथम नमस्ते, म तारकेश्वर नगर प्रमुख रामेश्वर बोहरा। तारकेश्वर नगरपालिकाको आह्वानमा तारकेश्वर नगरपालिकाका 11 वडामा त्यो ब्लड डोनेसन गर्ने व्यवस्थापन गर्ने ध्रुवराज खड्का लगायतका मिडियाकर्मी केही साथीहरूलाई हामीले टिम बनाएको थियौँ। त्यो टिमले प्रत्येक वडा अध्यक्षहरूसँग सेड्युल बनाएर एक महिनाभित्रमा प्रत्येक वडाको सेड्युलहरू प्रकाशित गऱ्यौँ। त्यो प्रकाशित गरिसकेपछि त्यहाँका वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू, त्यहाँका सामाजिक व्यक्तित्वहरू अनि मिडियाकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाहरू जस्तै लायन्स क्लब, जेसिस लगायतका विभिन्न सङ्घ संस्थाहरूले आफ्नो पार्टिसिपेन्ट पनि देखाउँदै ब्लड डोनेट कार्यक्रमलाई सफल बनाउनलाई हाम्रो नगरपालिकाका कर्मचारी लगायत जनप्रतिनिधि सबै लागेर यसलाई अगाडि बढायौँ। यसले एउटा राम्रो खालको मेसेज आएको छ र आज अन्तिम दिन सर्वप्रथम त यसरी ब्लड डोनेट कार्यक्रमलाई सफल बनाउन लाग्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रमलाई सफल बनाउन सहजीकरण गरिदिने विभिन्न संस्थाका साथीहरूलाई पनि विशेष धन्यवाद दिँदै र आगामी दिनमा यो ब्लड कार्यक्रम फेरि गर्दाखेरि यहाँहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्नलाई अभिप्रेत पनि नगरपालिकालाई भएको छ र यो नगरपालिकाले यो पहिलो ताल गरेको ब्लड डोनेट कार्यक्रम, यसलाई हामीबाट केही कमी कमजोरी रहेछन् भने आगामी दिनमा गर्ने क्रममा चाहिँ अझ यसलाई व्यवस्थित गरेर नगरपालिका लाग्नेछ। यो ब्लड डोनेट टिम र कर्मचारी साथीहरूले पनि त्यसका अनुभवहरूलाई बटुल्दै र हामीले आफ्नो ठाउँमा र अन्य ठाउँमा पनि काम गर्नलाई सहजीकरण गर्न सक्ने अवस्था हामीले महसुस गरेको छौँ र अहिले करिब 500 चान्चुन चाहिँ ब्लड प्याकिङहरू भएको छ। यसमा हाम्रो हिमाल ब्लड ब्याङ्कसँग चाहिँ नेगोसिएसन भएको छ र तारकेश्वरभित्रका कुनै पनि व्यक्तिहरूलाई ब्लडको समस्या पर्यो र त्योभन्दा बाहेकका व्यक्तिहरूलाई पनि ब्लडको समस्या पर्दाखेरि तारकेश्वर नगरपालिकामा समन्वय गरेर र त्यो समितिसँग समन्वय गरेर स्वास्थ्य शाखासँग समन्वय गरेर यहाँहरूलाई पर्दाखेरिको समस्या समाधान गर्न सकिन्छ र तपाईँहरूले त्यसलाई नआत्तिनुहोस् भनेर शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
म ध्रुवराज खड्का, यो रक्तदान कार्यक्रम तारकेश्वरको उपसंयोजकको रूपमा मैले काम गरिराखेको छु। हामीले यो जेठ 22 गतेबाट सुरु गरेको रक्तदानको कार्यक्रम आज असार 26 गते समापन गर्दैछौँ। यसमा हाम्रो टार्गेट हो सरदरमा 550 पिन कलेक्सन गर्नु। अब अहिलेको हिसाबले डोनेसनको कार्यक्रम भइरहेको अवस्थामा हामीले आकलन गर्दाखेरि लक्ष्यमा हामी पुग्छौँ भन्ने लागिरहेको छ। अब यसको साथै हामीले एउटा चाहिँ नयाँ काम के गर्यौँ भने सम्भवतः यो नगरपालिकाहरूले फुटेर आफ्नो तरिकाले त अरू वडाहरूले अरू नगरपालिकाले पनि काम गरे होलान्, तर हामीले चाहिँ नि लगातार तारकेश्वर नगरपालिकाका सबै वडाहरू सहभागी भएर एकमुष्ट नगरपालिकाको तर्फबाट रक्तदान गरेको, रक्त नगरपालिकाको सबै वडा समावेश भएर कार्यक्रम गरेको सम्भवतः यो पहिलो होला भन्ने हाम्रो अनुमान रहेको छ। भने यसले अर्को कुरा के रहेको छ भने हामीले तारकेश्वर नगरपालिकालाई रक्त अभाव मुक्त नगरपालिका बनाउने अभियानमा लाग्नको लागि यसले ठुलो मद्दत पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हामीले अब आउने दिनमा हामीले एउटा सञ्जाल तयार गरेर नगरपालिकाका सबै वडा, सबै क्लबहरू, सबै सङ्घ संस्थाहरूलाई हामीले चाहिँ नि कार्यक्रम बाँडेर सबै कार्यक्रममा चाहिँ नि समावेश गराएर हामीले आवश्यक हामीलाई चाहिने रक्त चाहिने अभाव चाहिँ हामीले पुरा गर्न सक्नेछौँ। र यो अभियानको यो सुरुवात हो, यो हामीले सुरुवात गर्न सफल भयौँ भन्ने मलाई लागिरहेको छ।